एवं कार्यकौशल चाहिँ दुःख जस्तो लाग्छ सुरुमा सुरु गर्दा, तर अन्तमा गएर सुखको उत्पादक हुन्छ। सुखम दुखान्तम आलस्यम दुखम दाक्षम सुखोदयम, सुख चाहिँ उदय हुन लाग्छ कार्यकौशलताबाट। कार्यकुशल पुरुषमा लक्ष्मी सहित ऐश्वर्य निवास गर्छन्। आलस्य जो गर्छ त्यसमा दरिद्रताको निवास हुन्छ। अतः बुद्धिमान पुरुषले सुख दुःख प्रिय अप्रिय जे प्राप्त हुन्छ हृदयले स्वागत गर्नुपर्छ, हिम्मत कहिले हार्न हुन्न। शोकका हजारौं स्थान छन्, भयका हजारौं स्थान छन्, तर प्रतिदिन शोक र भयले चाहिँ मूर्खमाथि नै प्रभाव डाल्ने हुन्, प्रभाव पार्ने हुन्। प्रभावको चाहिँ जो प्रभावद्वारा चाहिँ तिनलाई मोहित गर्ने हुन्। विद्वान चाहिँ सुख एवं दुःखबाट, शोक एवं भयबाट चाहिँ मोहित हुँदैनन्। जो बुद्धिमान चाहिँ के छ त भन्दाखेरि अनेक कर्ममा कुशल एवं शिक्षित बुद्धि भएका, अध्यात्म शास्त्र श्रवण गर्ने इच्छा राख्ने, कसैको दोष नदेख्ने, मन वशमा राख्ने एवं जितेन्द्रिय छन्, त्यस्ता मनुष्यलाई शोकले कहिल्यै पनि छुन सक्दैन भन्ने सम्बन्धमा चर्चा गर्दै आफ्नो कल्याणको इच्छा राख्ने पुरुषको कर्तव्य के हो यस सम्बन्धमा चाहिँ पिताप्रति पुत्रद्वारा दिएको ज्ञानको उपदेश चर्चा गर्दै, जसरी घाँस चर्दै गरेको भेडाका समीपमा अचानक बाघ आइपुगेर चाहिँ च्याप्प समातेर दबोचेर त्यसलाई चाहिँ एकै घाँस बनाएर लिएर जान्छ, त्यसै प्रकार मृत्युले चाहिँ च्याप्प समातेर आफ्नो घाँस बनाउँछ कतिखेर, यो थाहै हुन्न व्यक्तिलाई। यसकारण जो कल्याणकारी कार्य छ आजैबाट गर्नुपर्छ। अद्दैव कुरु यच्छ्रेयो मा त्वं कालो त्यागादयम अकृत्येष्वेव कार्येषु मृत्युर्वै सम्प्रकर्षति। यसकारण समय हातबाट निक्ले पछाडि सारा कर्म अधुरै रहन्छन्, मृत्युले लान्छ। यसकारण के छ त भन्दाखेरि स्वकार्यम अद्य कुर्वितः पूर्वाण्य चा पराणिकम नहि प्रतीक्षते मृत्यु कृतम अस्य न वा कृतम। भोलि गर्नुपर्ने भनेर राखेको कार्य आजै गर्नुपर्छ, बेलुका गरौँला भनेको कार्य बिहानै गर्नुपर्छ, किनभने मृत्युले चाहिँ यसको काम सिद्धिएको छैन, यसलाई लान्न कहिले भन्दैन। यसकारण सदा उत्साहपूर्वक कार्य कौशलतामा लाग्नुपर्छ। मृत्युकाल आजै उपस्थित हुन्छ कि भरे हुन्छ कि अहिले हुन्छ कि कसलाई थाहा छ। सम्पूर्ण जगतमा प्रभुत्व राख्ने मृत्यु जब कसैलाई हरण गरेर लिएर जान चाहन्छ तब पहिले निमन्त्रणा त पठाउँदैन। अब जब निमन्त्रणा पठाउँदैन भनेदेखि जसरी माछा मार्नेले निम्तो दिएर माछा मार्छन् नदीमा, अथवा बाघले चाहिँ भेडाहरूको समूहमा गएर लु म आएँ अब भाग्न सक्ने भाग, अनि जो चाहिँ मेरो मुखबाट मर्ने इच्छा छ ती मात्र बस भन्छ काहीँ। जसरी गुपचुप रूपमा गर्छन् माछा मार्नेले चाहिँ के छ गोप्य रूपमा गएर यसरी जाल हाल्छ कि त्यो माछाले थाहै पाउन च्याप्पै जालमा पर्छ। त्यस्तै गरी कालले पनि लान्छ। अथवा युवा अवस्थामा धर्मको आचरण गर्नुपर्छ। युवैव धर्मशीलः स्याद नित्यम खलु जीवितम, कि बच्चै बेलादेखि युवा अवस्थादेखि नै शैशवकालदेखि नै जुन अवस्थामा ज्ञान भयो त्यही अवस्थादेखि धर्मको आचरण गर्नुपर्छ। अब यहाँ चाहिँ हाम्रो भनाइ छ धर्मकर्म त बुढेसकाल आएपछि गर्ने पो त भनेर, त बुढेसकालसम्म बाँचिन्छ भन्ने कहाँ छ हो? कि यमराजले चिठी पठाएका थिए तिमीलाई चाहिँ 92 वर्षमा लान्छु, तिमीलाई 96 वर्षमा लान्छु भनेर इमेल आएको थियो यमराजको। त यो निश्चित छैन। यसकारण युवा अवस्थादेखि नै कृते धर्मे भवेत्, धर्मको ख्याल चाहिँ युवा अवस्थादेखि नै सबैले धर्मको आचरण गर्नुपर्छ। यहाँ जीवन निसन्देह अनित्य छ, धर्म आचरण गर्नाले यो लोकमा मनुष्यको कीर्ति विस्तार हुन्छ। अब जबसम्म मनुष्य भोगबाट तृप्त होला भनेर बस्छ, भोगबाट व्यक्ति कहिल्यै तृप्त हुँदैन, सङ्ग्रह गर्दै रहन्छ, तबसम्म मृत्यु आइसक्छ। अनि त्यो उही सङ्ग्रह गरेको पनि भोग गर्न पाउँदैन। जो मनुष्य मन वाणी एवं शरीर रूपी साधनद्वारा प्राणीहरूको हिंसा गर्दैनन्, तिनको जीवन चाहिँ जो व्यक्तिले चाहिँ मन वाणी एवं शरीर रूपी साधनद्वारा कहिल्यै प्राणीहरूको हिंसा गर्दैनन्, त्यस्ता व्यक्तिहरूको चाहिँ के छ त भन्दा अर्थ कहिल्यै नाश हुँदैन। हिंसक प्राणीले तिनलाई पनि कहिल्यै अहित गर्दैनन्। सत्य बिना कोही मनुष्य चाहिँ के छ त भन्दा मृत्युको सेनाको सामना गर्न सक्दैन। यसकारण असत्यलाई त्याग्नुपर्छ। अमृतत्व सत्यमा स्थित छ। मनुष्यले सत्यव्रतको आचरण गर्नुपर्छ, सत्ययोगमा तत्पर रहनु एवं शास्त्रको वचनलाई चाहिँ सत्य मानेर श्रद्धापूर्वक सदा मन एवं इन्द्रियलाई संयमित राख्नु, सत्यद्वारा नै चाहिँ जीवनयापन गर्नु मृत्युमाथि विजय प्राप्त गर्ने उपाय हो। निवृत्ति परायण भएर शान्तिमय यज्ञमा तत्पर रहेर मन एवं इन्द्रियलाई वशमा राखेर ब्रह्म यज्ञ गर्ने, मतलब वेद शास्त्रहरूको स्वाध्याय गर्ने, यस प्रकार मुनिवृत्तिले रहने, उत्तरायणको मार्गमा जानका लागि जप एवं स्वाध्याय रूप वाग यज्ञ गर्ने, ध्यान रूप मनोयज्ञ एवं अग्निहोत्र रूप गुरु शुश्रूषा आदि रूप कर्म यज्ञको चाहिँ अनुष्ठान गर्ने। वास्तवमा के छ त भन्दाखेरि यही नै परमार्थको मार्ग हो। अब हिंसा युक्त पशु यज्ञ कथम हिंस्रैर मादृश्यो यष्टु मर्हति अन्तवद्भिरिव प्राज्ञ क्षेत्र यज्ञ पिशाचवत नश्वर फल देनेवाला, मतलब लौकिक फल देनेवाला हिंसायुक्त पशु यज्ञ, पिशाचहरूको समान आफ्नो शरीर नै रगत मासुद्वारा गरिने तामस यज्ञको अनुष्ठानद्वारा नश्वर फल प्राप्त हुने यस्तो यज्ञमा जो लागेको छ त्यस्तो व्यक्तिको परमार्थको मार्ग प्रशस्त हुन सक्दैन। जसको मन एवं वाणी दुवै सदा भलिभाँति एकाग्र रहने, जो त्याग तपस्या एवं सत्यले सम्पन्न, त्यस्ता व्यक्तिहरूले सबै थोक प्राप्त गर्न सक्छन्। संसारमा विद्या समान कोही नेत्र छैन, तप समान चाहिँ कुनै सत्य छैन, आसक्ति एवं क्रोध समान कोही दुःख छैन एवं त्याग समान कोही सुख छैन। यस प्रकार भन्दै अब त्यागको महिमाको सम्बन्धमा चाहिँ के भयो त युधिष्ठिरले प्रश्न गर्नुहुन्छ। भन्नुहुन्छ धनी एवं निर्धन दुवै स्वतन्त्रतापूर्वक व्यवहार गर्छन्, फेरि कुन रूपमा चाहिँ सुख एवं दुःखको प्राप्ति हुन्छ त भन्ने प्रश्नको सम्बन्धमा त्यागको महिमाको सम्बन्धमा सम्पाक नाम गरेको ब्राह्मणले दिएको उपदेश चाहिँ यस प्रकार सुनाउनुहुन्छ। भन्नुहुन्छ यो संसारमा जो पनि मनुष्य उत्पन्न हुन्छ, धनी होस् या निर्धन होस्, नाना प्रकारका दुःख त तिनलाई प्राप्त भइ नै हाल्छ। तर यदि सबै प्रकारका चाहिँ भोगाशक्तिहरू त्यागेर कुनै वस्तुको सङ्ग्रह नराखिकन सर्वत्र विचरण गर्दै रह्यौ भने सुखको अनुभव गर्न सक्छौ। किनभने जो अकिञ्चन छन्, जोसँग केही छैन, त्यो व्यक्ति नै सुखले सोच्न सक्छ, सुखले जागृत रहन सक्छ। तिनै लोकमा चाहिँ दृष्टि पुर्याउँदाखेरि अकिञ्चन शुद्ध एवं सबैतर्फबाट वैराग्य सम्पन्न पुरुष समान सुखी र शान्त अरू कोही पनि देखिँदैन। यस प्रकार भन्दै त्याग नै सुखको साधन हो भन्ने सम्बन्धमा भलिभाँति सम्पाक नाम गरेका ब्राह्मणले चाहिँ जो त्यागको महिमा वर्णन गरेका थिए त्यो त्यागको महिमा सुनाउँदै भन्नुहुन्छ, अनित्य शरीर नै एक दिन त्याग्नुपर्छ भने यो शरीरबाट के चाहिँ जम्मा गरेर अनि सङ्ग्रह गर्ने हो? कि मैले केही त्याग्दिनँ भने पनि एक दिन सारा जगतले मलाई त्यागिदिइहाल्छ। हेर्नुहोस् त, जो प्रिय भनेको पत्नी, जो प्रिय भनेका पुत्र आदिले त मुखमा लगेर आगो झोस्छन् एक दिन। यो शरीरलाई मैले त्याग्दिनँ भने पनि संसारले एक दिन त्यागिदिन्छ भने यहाँ त्यागभन्दा ठुलो के होला भन्दै यस प्रकार त्यागको महिमा श्रवण गराउँदै मङ्की गीताका रूपमा धनको तृष्णाले नै दुःख प्राप्त हुने हो, धनको कामनाको त्यागद्वारा नै परम सुख प्राप्त हुन्छ। यस सम्बन्धमा चर्चा गर्दै धनका त्रिदोष आदिको चर्चा गर्दै धनद्वारा त्रिदोषहरू प्राप्त हुन्छन् र तृष्णा धनप्रतिको त्रिदोष मध्ये सबैभन्दा ठुलो दोष तृष्णा हो। जस्तो धनका त्रिदोष के भनेको छ भने धन आफैमा दोषयुक्त छ, किन? यसले लोभ पैदा गर्छ, आसक्ति पैदा गर्छ। अनि त्यसै गरी धनको दोस्रोको रूप दोषका रूपमा चर्चा गर्दै धनको अहंकार, धन जोसँग छ त्यस्ता व्यक्तिमा अहंकार उत्पन्न हुन लाग्छ भन्ने सम्बन्धमा चर्चा गर्दै धनको तेस्रो दोष भनेको जति धन बढ्छन् त्यति तृष्णा पनि बढ्दै जान्छ। धनको तृष्णा सबैभन्दा ठुलो दुःख हो। आफूसँग भएको धन पनि भोग गर्दैन मान्छेले तृष्णाका कारण। यसकारण सबमा समताको भाव, व्यर्थको परिश्रमको अभाव, सत्य भाषण, संसारबाट वैराग्य एवं कर्म आसक्तिको अभाव, यी पाँच पुरुष, पाँच व्यवहार, पाँच सद्गुण चाहिँ जो व्यक्तिले आफ्नो जीवनमा ल्याउँछन् त्यो व्यक्ति सदा सर्वदा सुख हुन्छ। जो मनुष्य आफ्ना समस्त कामनाहरूलाई प्राप्त गरिसकेर पनि अब कामना चाहिँ तृष्णा बढ्दै जान्छन्, फेरि चाहिँ त्यो कामना पूर्ति भएर अब निवृत्त त हुँदैन। यसकारण जो व्यक्तिले समस्त कामनाहरू प्राप्त भए पनि प्राप्त नभए पनि दुवै स्थितिमा केवल त्याग मात्र गर्छ, त्यो दुवै अवस्थामा त्याग गर्न सक्ने व्यक्तिले चाहिँ कामना पूर्ति भन्दा पनि ठुलो फल प्राप्त गर्न सक्छ भन्ने सम्बन्धमा चर्चा गर्दै काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य एवं ममता यी देहधारीहरूका सात शत्रु हुन्। यी मध्येबाट सातौं नम्बरको जो काम रूप शत्रु छ यो सबैभन्दा प्रबल छ। यसलाई त्याग्नु नै के छ त भन्दाखेरि जीवनमा शान्ति एवं सुख प्राप्ति गर्ने उत्तम उपाय छ भन्ने सम्बन्धमा यहाँ चर्चा गर्दै जनकको उक्ति तथा राजा नहुषको प्रश्नको उत्तरमा बोध्य गीताका रूपमा यहाँ उपदेश दिँदै एक समय नहुष नन्दन राजा ययातिले चाहिँ वैराग्यले शान्त भाव प्राप्त गरेका शास्त्रका उत्कृष्ट ज्ञानले परितृप्त परम शान्त बोध्य ऋषिसँग प्रश्न गरेका थिए र बोध्य ऋषिले चाहिँ जो सातवटा श्लोकमा चाहिँ जो उपदेश दिनुभएको छ त्यही उत्तरलाई चाहिँ बोध्य गीता भनेर भनिन्छ। यिनले प्रश्न के गरेका थिए भने मलाई यस्तो कुनै उपदेश दिनुहोस् जसबाट मलाई शान्ति प्राप्त होस्, यस्तो कुन बुद्धि छ जसको आश्रय लिएर चाहिँ शान्ति एवं सन्तोषका साथ चाहिँ हजुर विचरण गर्नुहुन्छ, यो मलाई बताउनुहोस् भन्दा बोध्यले के भनेका थिए भने म उपदेश कहिले पनि दिन्न, म त सधैँ अरूबाट उपदेश लिन्छु र अरूको उपदेश अनुसार आचरण गर्छु, मलाई प्राप्त भएका उपदेश चाहिँ म तिमीलाई सुनाउँछु। मलाई चाहिँ पिङ्गला कुररह सर्प सारङ्गान्वयषणम भनेहे इषुकारः कुमारी च सरेत गुरुभो ममः। मेरा चाहिँ छवटा गुरु छन्, के के त भन्दाखेरि पिङ्गला, अनि त्यसै गरी चाहिँ सारौ सर्प, अनि त्यस पछाडि कुरर नाम गरेको चरो, अनि अन्वेषण बाण बनाउने लोहार र कुमारी कन्या। अब बोध्यले चाहिँ आफ्ना गुरुहरूबाट प्राप्त भएको उपदेश के के थियो त भन्दा आशा बडो प्रबल छ, त्यही आशाले नै सबैलाई दुःख दिन्छ, निराश नै परम सुखको कारक हो। आशा चाहिँ निराशको रूपमा परिणत गरेर पिङ्गला वेश्याले सुखपूर्वक सुतेकी थिए। पिङ्गलाले चाहिँ आशालाई त्याग गरेका कारण चाहिँ पिङ्गला गुरु भई। त्यसै गरी जो कुरर नाम गरेको क्रौञ्च नाम गरेको चरा छ, ती चरा चाहिँ के भयो भने चुच्चोमा मासु लिएर उडेको थियो। अनि अरू चराहरू चाहिँ जसका चुच्चामा मासु दिएनन् ती चाहिँ त्यसलाई गएर ठोक्न लागे मासु खोज्नलाई। अब उसको त चुच्चामा मासु छ, अब ठोकौँ त्यो झरिहाल्छ, ठोक्न नि मिलेन। ओ अरूले ठोकेका छन्, ऊ सहेर बसेको छ। अब के भयो त भन्दा अब त्यो सहनै सकेन त मासुको टुक्रा छोडेर त्यस पछाडि बेगले अरूलाई आक्रमण गर्न गयो, सबै भागे डराएर। यहाँबाट मैले के बुझेँ भन्दा त्याग गर्न सक्यो भने संसारमा कसैले दुःख दिन सक्दैनन्। कि त्याग्यो भन्दै किन्तु मासुको टुक्रो समातिन्जेल यसरी ठोके अरू चराले त्यागिदियो, त्यागे पछाडि अब कसले ठोक्ने, डराइहाले नि सबै। त त्याग भयो भने शान्ति प्राप्त हुन्छ, सुख प्राप्त हुन्छ। कि त्यागद्वारा सुख प्राप्ति हुन्छ। यसकारण मैले त्यो चरालाई आफ्नो गुरु बनाएँ। पिङ्गला भनेको ती वेश्या हुन्। ती पिङ्गला चाहिँ के छ त भन्दाखेरि ढोकामा बसेर त राति कोही ग्राहक पाउँछु, राति कोही ग्राहक पाउँछु भनेर बसेकी थिए। त्यही भएर निन्द्रै थिएन। मनमा के विचार गर्यो भने आज रात्रि मैले ग्राहक पाउँदिनँ भने ढोक्क भई त्यहाँबाट निन्द्रा लाग्यो, नत्र उसलाई निन्द्रै लागेको थिएन, आशाका कारण निन्द्रा हराएको थियो। यसकारण जसले आशा त्याग्न सक्छ त्यो व्यक्तिले सुख पाउँछ। त्यसै गरी जसले चाहिँ त्याग गर्न सक्छ, आशा भएको व्यक्ति चाहिँ के छ त भन्दाखेरि चञ्चल हुन्छ। त्यसै गरी जसले त्याग गर्न सक्दैन त्यो व्यक्तिले दुःख पाउँछ। त्यसै गरी घर सर बनाउने गर्ने होइन, घर गृहस्थीमा आसक्ति रहने, ए सम्पत्ति चाहियो, घर चाहियो, गाडी चाहियो, यद्यपि आवश्यक छन्, तर यसकै लागि दौडिने, यसैका लागि मरिमेट्न चाहिँ हुन्न भन्ने अर्थ। मुसाले के गर्छ, पुरै घर बनाउँछ, सर्प जान्छ ट्याक्क मुसालाई खान्छ, घरमा सुत्छ। यसकारण के छ त भन्दाखेरि घरद्वारको चक्करमा जो पर्यो त्यसलाई मृत्युले डस्ने मात्र हो, त्यो बाहेक अरू उपाय छैन। यसकारण मैले सर्पबाट के कुरा बुझेँ भनेदेखि जसरी सर्पले मुसाले घर बनाउँछ, अनि भित्र गएर अब आनन्दले बस्छु भनेर आराम मात्र के गर्न खोजेको थियो, मुसाले गएर खान्छ। त्यसै गरी मान्छे सारा जीवन घर बनाउनु पर्यो, द्वार बनाउनु पर्यो, है गाडी किन्नु पर्यो, यो गर्नु पर्यो, त्यो गर्नु पर्यो भन्छ। जुन बेला आरामले बस्छु भनेको त्यो सोच्न पनि नपाई कालले लगिहाल्छ, त के फाइदा? यो चाहिँ मैले त्यहाँ अनि सारौबाट मैले के सिकेँ त भन्दाखेरि जसरी त्यो सारौले चाहिँ कसै प्रकारले कसैसँग चाहिँ वैरता पनि गर्दैन, याचना वृत्तिले जीवन निर्वाह गर्छ, यसै प्रकार मुनिजनले चाहिँ भिक्षावृत्तिको आश्रय लिएर सुखपूर्वक चाहिँ जीवन व्यतीत गर्न सक्छन्। अद्रोहको चाहिँ उपदेश चाहिँ मैले सारौबाट पाएँ। एक समय मैले बाण बनाउनेवाला व्यक्ति देखेँ जो आफ्नो काममा यसरी दत्त चित्त भएर लागेको थियो कि राजाको सवारी भनेपछि त घोडा, गाडी, रथ आदि होला, सेनाहरू होलान्, त्यत्रा व्यक्तिहरू चाहिँ छेउबाटै गए, त्यसलाई थाहा पनि भएन। पछि कसैले आएर राजाको सवारी यताबाट गयो भनेर सोधेको हेरेर खै मैले त थाहा पाइनँ भन्थ्यो। ऊ ध्यान उसलाई त्यो बाण तिखार्नमा यति ध्यान थियो, बाण चुच्चो बनाउन, पुरै राजाको सवारी गएको पनि उसलाई थाहा भएन। यसबाट मैले एकाग्र चाहिँ यतिको हुनुपर्छ, एक चित्त हुनुपर्छ भन्ने कुरा सिकेँ। अनि कुमारी कन्याको बाट चाहिँ कुमारी कन्याबाट मैले के सिकेँ त भन्दा एक समय एउटी कुमारी कन्याको घरमा चाहिँ कोही के भयो त भन्दाखेरि छोरी माग्न भनेर आए, रात्रिको समयमा आइपुगे, अब त्यहीँ बस्नु पर्यो। अब त्यतिखेर के हुन्थ्यो भने चामल पाहुनालाई त चामल खुवाउने, भात खुवाउने। अब अहिले जस्तो चाहिँ दोकानबाट किनेर ल्याएर चाहिँ स्टिमवाला चामल खाने चलन थिएन, ढिकीमा कुट्नेवाला चलन थियो। त ओखलमा चामल पाहुनालाई खुवाउन भनेर कुट्न लागिन्। कुट्न लाग्दा के हो त चुरा भएछ छ्याङ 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 गर्छ। अब पाहुनाहरूले के सोच्लान्, त्यो त छोरी माग्न आएका व्यक्तिहरू के सोच्लान् कुटुम्बीका बारेमा, राति हुँदा चामल कुट्या सुन्दा, धान कुट्या सुन्दा। अनि के गरी त उसले चाहिँ आफ्ना हातबाट सारा चुराहरू निकालेर एक एकवटा चुरा मात्र हातमा राखेर ओखल कुट्न लागि, ताकि ती आएका मान्छेहरूले थाहा नपाउन्। मैले त्यहाँबाट के सिकेँ भने भजन गर्नु छ भने एक्लै गर्नुपर्छ, धेरैजना बस्यो भने छिन्द्रिङ छिन्द्रिङ गरेर हल्ला हुन्छ। हल्ला भएपछि के हुन्छ त भन्दाखेरि भजन त्यहाँ हुँदैन, साधन हुँदैन। यो चाहिँ मैले त्यहाँबाट सिकेँ। यस प्रकार चाहिँ मङ्की गीता यहाँ पूर्ण हुन्छ। तत्पश्चात युधिष्ठिरले चाहिँ सदाचारको स्वरूप जान्ने, हे पितामह, कस प्रकार को आचरण गर्नाले मनुष्य शोकरहित भएर यो पृथ्वीमा विचरण गर्छ, कुन कर्म गरेर उत्तम गति प्राप्त गर्न सक्छ, यस सम्बन्धमा चाहिँ मलाई बताउनुहोस् भनेर युधिष्ठिरले सोधे पछाडि प्रहलाद एवं अवधूत संवादको सम्बन्धमा अजगर वृत्तिको प्रशंसा गर्दै यहाँ भीष्म पितामह भन्नुहुन्छ, सुदृढ चित्त, दुःख शोकबाट रहित तथा बुद्धिसम्मत ब्राह्मण चाहिँ पृथ्वीमा विचरण गर्दै गरेको देखेर एक समय प्रहलादले पनि यही प्रश्न गरेका थिए। तब प्रहलादलाई ती ब्राह्मणले के भनेका थिए भने, हे प्रहलाद, यो जगतका प्राणीहरूको उत्पत्ति, बुद्धि, रास, विनाश कारण सहित सत्स्वरूप परमात्माबाटै भएका कारण म चाहिँ अर्काले गरेको कार्यमा न हर्षित हुन्छु न व्यथित हुन्छु, किन सबै थोक परमात्माले गरेको भने परमात्माले गरेको कार्यमा म किन खुसी हुने, किन दुखी हुने? यसकारण म खुसी पनि हुन्न, दुखी पनि हुन्न। पूर्वकृत कर्मअनुसार बनेको स्वभावले नै प्राणीहरूको वर्तमान वृत्ति प्रकट भएका कारण समस्त प्रजा स्वभावमै तत्पर छन्। अब त्यो सबै चाहिँ तत्पर आफ्नै स्वभावमा भएका कारण यो रहस्य बुझेर कुनै पनि परिस्थितिमा म चाहिँ सदा सर्वदा सन्तुष्ट रहन्छु। जति संयोग छन् तिनको पर्यवासन वियोगमा नै भएर पर्यवासन तिनको अवसान वियोगमै हुने हो। जति सञ्चय छ तिनको समाप्ति पनि विनाशमै हुने हो। यो सबै देखेर म चाहिँ केहीमा पनि मन लगाउँदिनँ यो संसारमा। दैव इच्छाले कहिलेकाहीँ चाहिँ अकस्मात अधिक भोजन प्राप्त भयो भने ड्याम्म खाइदिन्छु, कहिलेकाहीँ एक गाँस मात्र प्राप्त हुन्छ त्यसैमा सन्तुष्ट रहन्छु, कहिलेकाहीँ 6-7 दिनसम्म केही पनि खानेकुरा आउँदैन म त्यसैमा पनि खुसी रहन्छु, नखाइ बस्दिन्छु, के छ त खाइदिन्न भनेपछि दैवले आज मेरा लागि चाहिँ तयार गरेर रहन्छन् भन्छु, म चाहिँ खाइदिन्न। यस प्रकार चाहिँ यहाँ भन्छन्। कति व्यक्तिहरू आएर कहिलेकाहीँ मलाई कस्ता मिठा मिठा 84 व्यञ्जन पकवान खुवाउँछन्, त्यतिखेर खान्छु। अब कहिलेकाहीँ चाहिँ के छ भन्दाखेरि 7 दिन भोको बसे पछाडि बासी रोटी आउँछ, अब त्यही पनि म त के छ भने त्यही पनि खाइदिन्छु, 7 दिनसम्म नपाउँदा त भएको थियो भने आज त बासी रोटी भयो नि पाइयो भन्छु, म खाइदिन्छु। यस प्रकार कहिले कनिका खान्छु, कहिले तिल खान्छु, हैन, जे पाइन्छ त्यही खान्छु।
कहिलेकाहीँ ड्याममा चामलको भात भरपेट दिन्छन्, त्यो खाइदिन्छु। यस प्रकार चाहिँ कहिले खाटमा सुत्छु, कहिले भैँमा सुत्छु, कहिले भैँमा पनि सुत्ने अवस्था पाइन्न। भैँमा सुत्न भनेर हातको सिरानी हाल्छु, दरङ रङ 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 पानी पर्छ, त्यहीँ पनि सुत्न पाइन्न। उठेर जता रुख मुनि कता ओत लाग्न मिल्छ त्यहीँ ओत लागेर बस्छु। अब कहिले रेशमी वस्त्र प्राप्त हुन्छ त्यही लगाउँछु, कहिलेकाहीँ केही पनि प्राप्त हुन्न, यो 5-7 बेर्छु शरीरमा हिँड्छु मात्र। दैववश धर्मानुकूल भोग्य वस्तु प्राप्त भयो भने त्योसँग चाहिँ मैले त्यसलाई भोग गर्छु। द्वेषादि दृष्टि कहिल्यै राख्दिनँ र दुर्लभ भोगको इच्छा पनि कहिल्यै राख्दिनँ। सदा पवित्र भावले रहेर अजिङ्गर वृत्तिको चाहिँ अनुसरण गर्छु। यो अत्यन्त सुदृढ, मृत्युबाट सदा सर्वदा मलाई टाढा राख्ने कल्याणमय, शोकहीन, शुद्ध, अनुपम एवं विद्वानको मत अनुकूल छ। अब मूर्ख मनुष्यले त यो मैले अपनाएको वृत्ति अपनाउन सक्दैनन्। अब यो वृत्ति अपनाउन, अजगर वृत्ति अपनाउन चाहिँ बुद्धि अविचल हुनुपर्छ। मेरो बुद्धि अविचल छ, धर्मबाट कहिले च्युत हुन्न, मेरो संसारिक व्यवहार परिमित भएको छ, मलाई उत्तम एवं अधमको ज्ञान छ, हृदयबाट भय, राग, द्वेष, लोभ, मोह सबै हटेको छ। पवित्र भावले रहेर यस प्रकार म चाहिँ अजगर वृत्तिको चाहिँ के छ त भन्दाखेरि सेवन गर्छु। मैले मेरो सुत्ने बस्ने आदि कोही नियत स्थान छैन। स्वभावतः दम, नियम, व्रत, सत्य एवं शौचाचारले सम्पन्न रहन्छु। कर्मफलको सञ्चय मेरो नाश भइसकेको छ। प्रसन्नतापूर्वक पवित्र भावले यो अजगर वृत्तिको आचरण गर्छु। यसकारण चाहिँ म के छु, यो जगतमा सन्तुष्ट छु। हे राजन, जो महापुरुष राग, भय, लोभ, मोह र क्रोधलाई त्यागेर यो अजगर वृत्तिको पालन गर्छन्, संसारमा सबैभन्दा खुसी चाहिँ तिनै हुन्छन्। यति भनिसके पछाडि युधिष्ठिर भन्नुहुन्छ, अब मेरो प्रश्न अनुसार मलाई के बताउनु पर्यो भने मनुष्यले बन्धुजन, कर्म, धन अथवा बुद्धि यिनमा कसको आश्रय लिनु सबैभन्दा राम्रो हुन्छ भनेर सोध्छन्। तब भीष्मजीले सद्बुद्धिको आश्रय लिनु चाहिँ सबैभन्दा राम्रो आश्रय हो भन्दै आत्महत्या आदि पाप कर्मबाट निवृत्त हुने सम्बन्धमा कश्यप ब्राह्मण एवं इन्द्रको संवाद यहाँ सुनाउनुहुन्छ। भन्नुहुन्छ, हे राजन, प्राणीहरूको प्रधान आश्रय बुद्धि हो। बुद्धिबाट नै सबैभन्दा लाभ प्राप्त हुन्छ। संसारमा बुद्धि नै कल्याण गर्नेवाला छ। सत्पुरुषहरूको मतमा बुद्धि नै स्वर्ग हो। राजा बलिले आफ्नो ऐश्वर्य क्षीण भए पछाडि शास्त्रोचित बुद्धि बलले नै पुनः प्राप्त गरेका थिए। प्रहलाद, नमुची एवं मंकीले पनि बुद्धि बलद्वारा आफ्नो आफ्नो अर्थ सिद्ध गरेका थिए। संसारमा बुद्धिभन्दा ठुलो अरू के नै छ। इन्द्र एवं कश्यपको संवाद रूप यो प्राचीन इतिहास सुनाउँदै भन्नुहुन्छ, पूर्वकालमा धनको अभिमानले उन्मत्त भएका कुनै एक वैश्यले कठोर व्रत पालन गरे अनि तपस्वी ऋषिकुमार त्यो कठोर व्रत पालन गर्नेवाला त्यो के अरे कुनै धनको वैश्यले चाहिँ कठोर व्रत पालन गरेर टन्न धन प्राप्त गर्यो। अनि के गर्यो त भन्दा आर्यव्रती यस प्रकार ऋषिकुमार काश्यपलाई चाहिँ बाटोमा हिँड्दै गर्दा धनको घमण्डमा उन्मत्त भएर रथले ठक्कर दिएर भुइँमा लडाइदियो। तब पीडाले आहत भएका चाहिँ यी जो कश्यप एक ऋषिका चाहिँ सन्तान कश्यप छन्, यी कश्यप चाहिँ के भयो त भन्दाखेरि त्यसलाई पहिला श्राप दिन भनेर हेरे। एक त धनवान, अर्को तपस्वी रहेछ। तपस्याद्वारा धन प्राप्त गर्यो अनि अहङ्कारमा भरियो, तपस्या क्षीण हुँदै जाँदैछ। अब त्यसलाई केही गर्न पनि सकिन्न, त्यसलाई केही गर्न सकिन्न भनेपछि मनमनमा के विचार गर्छन् भने कि अब म प्राण दिइदिन्छु, यो संसारमा निर्धन भएर जन्मनु पनि बेकार नै रहेछ। किन धनी छ, सबैले कुरो सुन्छन् त्यसको। अब म श्राप दिउँ, तपस्वी छ, तपस्या गरेको छ नि त, तपस्याको फल त निष्फल त हुन्न। यस प्रकार मर्ने इच्छा लिएर मनमन धनका लागि चाहिँ त्यो लालच, त्यो धनका कारण चाहिँ त्यो त्यस्तो बलियो भनेर या त धनी हुनु पर्यो नभए मर्नु पर्यो भनेर यस प्रकार अनसन व्रत बसे। तब इन्द्रदेवले स्यालको रूप धारण गरेर आएर भन्छन्, हे मुनि, सबै प्राणी सबै प्रकारले मनुष्य अनि पाउने इच्छा राख्छन्, त्यो मध्ये पनि ब्राह्मणत्वको चाहिँ प्रशंसा गर्छन्। तिमी एक मनुष्य, दोस्रो ब्राह्मण, अनि तेस्रो ब्राह्मण मध्ये पनि अधम हुन्छ नि जुन त्यो गौतम जस्तो, त्यस्तो होइन, श्रोत्रिय छौ तिमी त। यस्तो परम दुर्लभ शरीर प्राप्त गरेर चाहिँ आत्महत्याका लागि किन उद्धत भएका छौ? संसारमा जीवित रहनाले जुन लाभ छ त्यो चाहिँ के छ त, यहाँ अभिमान गरेर अहिले चाहिँ मृत्यु प्राप्त गर्नाले त केही फल प्राप्त हुन्न। लोभवश आज चाहिँ त्यो अभिमानलाई चाहिँ ख्यालमा राखेर यस्तो शरीर त्याग्न लागेको, शरीरको अवहेलना गर्न लागेको, भगवानले दिएको हात जो छन् कृतार्थ गराउने यी हात जो यो चाहिँ के छ त भन्दाखेरि बडो दुर्लभ छ। स्यालको स्वरूप बनाएर आएछ नि त इन्द्र। के भन्छन् भने मनमा जो धनको लालसा छ, हजुरसँग त कमसेकम खानका लागि हात छ, पशुहरू हामी स्याल, यहाँ त हात पनि छैन, शरीरमा चिलाउँछ कन्याउन सकिन्न, किरा आएर बस्छन्, फट्याङ्ग्रा आएर बस्छन् धपाउन सकिन्न, शरीरमा आएर उडुस सुडुसले डस्छन् हटाउन सकिन्न। भगवानले हात दिनुभएको छ, 10 औँलाहरू छन्, शरीरमा भएका कष्ट हटाउने सामर्थ्य छ। वर्षा, सर्दी, हैन, घाम, पानी सबै अवस्थामा चाहिँ के छ त भन्दा सुखपूर्वक खानका लागि अन्न प्राप्त भएको छ। खाटमा चाहिँ डस्ना आदि राखेर सिरकले ढाकिएर सुत्न पाएका छन्। तैपनि तपाईँ आत्महत्याको विचार गर्नुहुन्छ। हामी त न सुत्न डस्ना छ, न ओढ्न सिरक छ, तैपनि त बाँचेछौँ, हाम्रा मनमा त आत्महत्याको विचार आउँदैन। यस प्रकार अनेक हिसाबले चाहिँ त्यो स्याल चाहिँ के छ त भन्दा इन्द्र त्यो स्यालको स्वरूप धारण गरेर आएका इन्द्रले अनेक हिसाबले चाहिँ यस प्रकार बताउँछन्, भन्छन् कि स्याल, कुकुर, मुसा, सर्प आदि जस्तो पाप योनिमा पनि त उत्पन्न भएका छैनौ। हे कश्यप, यत्रो लाभले चाहिँ सन्तुष्ट रहनुपर्छ। सबैभन्दा ठुलो लाभ त श्रोत्रिय ब्राह्मण भएर अनि के छ त भन्दाखेरि कसरी यो अकार्यम इति चैव नात्मानं सत्यजाम्यहम नात पापी यसिम योनिम पतेयम परामिति। आत्महत्या गर्नु पाप हो, त्यो सोचेर हामी पशु योनिमा भएका व्यक्तिहरूले समेत चाहिँ आफ्नो शरीर परित्याग गर्दैनौँ, मृत्यु टार्ने प्रयास गर्छौँ भनेदेखि त्यो चाहिँ कसरी यो आत्महत्या जनित पापको विचार गर्नुभयो? तपाईँले आत्महत्या जनित पापको विचार गरेर शरीर त्याग्नुभयो भने पनि यो शरीरको आयु जबसम्म रहनुपर्ने त्यति नै समयसम्म त प्रेतात्मा भएर भोग्नै पर्छ। म सदा सर्वदा विचार के गर्छु भने ना त पापी यसिम योनि, आत्महत्या गर्नाले योभन्दा पनि पापात्मा योनिमा चाहिँ पुग्छु कि भनेर यस प्रकार डराउने गर्छु स्याल योनिमा भएर पनि, जबकि स्याल योनि आफै पाप योनिमा गनिन्छ, तर अनेक पाप योनिहरू योभन्दा पनि तलका श्रेणीका छन्। यसकारण म चाहिँ सदा सर्वदा भयभीत रहने गर्छु। मनुष्यको जे छ अब यो देवता आदि जो छन् यी त मनुष्य आदि जो छन् देवता आदि देवलोक नै प्राप्त गरे भने पनि सुखी रहँदैनन्। देवता आदि जातिबाट पनि सुखी नरहने, अनेक पशु आदि जातिबाट पनि अत्यन्त दुखी रहने। तर म कहीँ यस्तो काहीँ स्थान देख्दिनँ जहाँ चाहिँ सर्वथा सुख होस्। मनुष्य धनी भयो भनेदेखि धनले मात्र पुगेन, राजै हुनु पर्यो, राज्य नै चलाउनु पर्यो भन्न लाग्छ। राज्य नै प्राप्त भयो भने यो राजा मात्र राज्य मात्र चलेर पुगेन, संसार मैले चलाउनु पर्यो भन्न लाग्छ। संसारै चलाउन छोडिदियो भने कहाँ हुन्छ? उहाँ देवलोक आदि देवत्व पनि चाहियो, देवत्व चाहियो भन्न लाग्छ। देवत्व प्राप्त भयो भनेदेखि कहाँ देवत्व मात्र भएर हुन्छ, इन्द्रत्व नै चाहियो, इन्द्रकै पद चाहियो भन्न लाग्छ। त संसारमा मान्छे खुसी सन्तुष्ट त कहिले हुँदैन। इन्द्रकै पद दियो भने पनि मान्छेलाई सन्तुष्ट गर्न त सकिन्न। प्रिय वस्तुको लाभ हुनाले कहिल्यै तृप्ति हुँदैन, बरु तृष्णा चाहिँ बढ्दै जान्छ। जसरी आगोमा इन्धन हालेर निभाउन खोजेर कहिले आगो निभ्दैन, त्यसै गरी तृष्णालाई चाहिँ के छ त भन्दाखेरि लाभद्वारा, वस्तुको लाभद्वारा तृप्त गर्न सकिन्न। तिम्रो भित्र शोक पनि छ, हर्ष पनि छ, एउटै शरीरभित्र हुन्छ। हर्ष पनि यहीँभित्र हुन्छ, शोक पनि यहीँ हुन्छ, यहीँभित्र सुख पनि हुन्छ, यहीँभित्र दुःख पनि हुन्छ। भने अब अरूका कारण किन शोक गर्नु? बुद्धि एवं इन्द्रिय नै समस्त कामना एवं कर्मको मूल भएका कारण के छ त भन्दाखेरि जो व्यक्तिले चाहिँ यसलाई काबुमा राख्न सक्छन् तिनलाई संसारमा कसैबाट भय हुँदैन। संसारमा चाहिँ मान्छेलाई अब दुईटा हात छन् नि मान्छेको, कसैले आएर तेरो तेस्रो र चौथो हात काट्दिन्छु भन्यो भने मान्छेलाई डर हुँदैन, हाँस उठ्छ नि। किन छँदै छैन, जुन कुरा छँदै छैन त्यो कसैले आएर काट्दिन्छु भन्यो भने मान्छेलाई के भयो हुन्छ? डर हुँदैन नि। मान्छे जो छैन त्यो कुरामा कसैले चाहिँ प्रहार गर्न खोज्यो भने पनि दुःख हुन्न, अभिमान छैन भने कसैले गिराउन खोज्यो भने के दुःख हुन्न। त्यसै गरी अब कसैलाई चाहिँ शोक पनि छैन, हर्ष पनि छैन भने कसैले आएर राम्रा कुरा गरेर चाहिँ न हर्षित हुन्छ, न कसैले आएर चाहिँ कष्ट दिएर शोकाकुल हुन्छन्।
जे छैन त्यसका लागि दुःख हुन्न। यसकारण सुख र दुःख पनि हृदयमै छ, हर्ष र शोक पनि के छ, हृदयमै छ। अब त्यसलाई त्यागिदिन सको भने, जसरी तेरो चौथो खुट्टो चाहिँ मैले काटिदिन्छु आज भनौँ भने मान्छेलाई हाँसो उठ्छ, कुनै भय हुँदैन। अथवा तेरो तेस्रो नेत्र चाहिँ फुटाइदिन्छु कसैले भनौँ भने, अब दुईटा त आँखा छन्, तेस्रो आँखा फुटाइदिन्छ भने फुटाइदियोस्, हाँसो उठ्छ। त्यसै गरी जसका हृदयमा यदि हर्ष शोक छैन भनेदेखि चाहिँ त्यो व्यक्तिलाई कसै प्रकारको भय जीवनमा कहिले पनि प्राप्त हुँदैन। जसरी कुनै विषयको रस नबुझेको व्यक्तिलाई चाहिँ त्यो रसको चाहिँ कामना पनि हुँदैन, त्यसै प्रकार चाहिँ